हजुरहरू सबैजनालाई नमस्ते अनि शुभ बिहानी छ। आज पनि हाम्रो चाहिँ यता माथिको चाहिँ सबै काटिसकेको अनि कुनियो पनि लगाइसकेको। अनि यो चाहिँ एउटा यो गर चाहिँ हाम्रो सबभन्दा पछाडि रोपेको अनि पछौटे बिउ रोपेको भएर अस्ति माथिसँगैकोमा चाहिँ यो पाकेन, त्यही भएर हामीले त्यताको धान थन्काइसकेपछि अब यो एउटा चाहिँ आज काट्ने दिनभरिमा चाहिँ हामी अरू मान्छे नहालिकन घरकै परिवारले चाहिँ काट्ने भनेर यहाँ चाहिँ आमाले सुरु गरिसक्नु भएको छ। अब चाहिँ म पनि गएर काट्ने हो। अनि यता चाहिँ हाम्रो यो सबै हेर्नु है, अब सबैजनाको चाहिँ यता काटिसक्यो। ल हेर्नु त, यता चाहिँ हाम्रो यो के अरे अमृत बाबुहरूको अनि उहाँ ngolसे दुर्गाको सबै आज बिहान काटिसक्नु भयो रहेछ। अनि यो त हाम्रो कान्छा बाबाको भइहाल्यो, हिजो उठाइसक्यो होइन। हाम्रो चाहिँ कुनियो उहाँ छ, यो कान्छा बाबाको, यो हाम्रो कुनियो हिजो लगाइसकेको। यो माथिपट्टिको यो चाहिँ हाम्रो खेत, यतापट्टि चाहिँ यो विजय मामाहरूको माथिको घर, माथि चाहिँ काटेको छैन, अलि पाकेको छैन। विजय मामाको घर, सूर्य मामाको घर उहाँ छ। यो चाहिँ हाम्रो अर्जुन दाईको हो, अर्जुन दाईको यहाँबाट ऊ उहाँसम्म छ। दाईको चाहिँ हिजै काटिसकेको। अनि आज अनि उहाँ ब्रिजको पनि, ब्रिज बाबुको पनि काटेर नि यहाँ कुनियो लगाइसकेको छ यहाँ। अनि यो आज यहाँ के अरे माछापुच्छ्रे हिमाल अनि अन्नपूर्ण हिमाल चाहिँ एकदम मजाले खुलेको छ है। हिजो चाहिँ हामीले बेलुका पख चाहिँ हाम्रो धान उठाइसक्न लाग्ने बेलामा छिटछिट पानी परेको थियो, छिटफुट, अनि बादल पनि थियो हिमालमा। तर आज हिमालमा कुनै पनि बादल छैन, एकदमै हिमाल खुलेको छ। अब अहिले त बल्ल बिहानको कति बज्यो भन्दाखेरि कति बज्यो त्यहाँमै देखाएन त, बिहानको 9 बजेर 47 मिनट गयो रहेछ बिहानको होइन। यति बेला चाहिँ आकाश एकदम खुलेको छ अनि कुनै पनि बादल छैन हिमालमा पनि। अब भरे फेरि दिउँसो के हुने के हुने हो, यो मौसमको पनि भर हुँदैन। अब यहाँ बाँकी भनेको चाहिँ हाम्रो यो एउटा गर छ, अनि ऊ उहाँ पादे मैलीको नि बाँकी छ, तर बाँकी यता वरिपरि सबैको काटिसकेको छ। अनि उहाँ माथि माथि अरूहरूको चाहिँ छ। ल अहिले चाहिँ यस्तो मौसम चाहिँ एकदमै खुलेको राम्रो सफा सफा मौसम छ, कति राम्रो। यो अहिले हाम्रो खेतीपाती थन्काउने बेलामा चाहिँ साह्रै राम्रो मौसम परेको छ। र आज चाहिँ कुकुर तिहार पनि हो र तिहारको चाहिँ सबैजनालाई चाहिँ हार्दिक शुभकामना पनि भन्न चाहन्छु। ल ल साथीहरू, मैले पनि अब धान काट्ने सुरु गरेँ। हाम्रो खेतमा चाहिँ पानी पाउने भएर यहाँ झारै आएन, कति राम्रो, कति मजाले काट्न नै कति सजिलो भएको। अब यस्तो यो चाहिँ झार होइन, यो चाहिँ झार हो, यो चाहिँ झार यसरी फालिदिनुपर्छ, त्यसले चाहिँ हाम्रो धानलाई बिगार्छ, झारहरू हुन्छ धानहरू, यो झारहरू चाहिँ पुरै छुट्याएर फालिदिनुपर्छ। अनि यो चाहिँ यो एकदम नपाक्दै यो हरियो डाँठ काट्न चाहिँ अलिक मजा हुन्छ क्या, एकदम पाकिसकेको काट्दा चाहिँ अलिक आँसी लाग्दैन। हामीले यो कति घन्टामा सिद्धिन्छ। एकदमै काम गर्दा गर्दा खाइएन, खाजा खाँदा भात अझै हामीले खाएको छैन, टन्न खाजा खाएर आएको, भात त मैले पकाइसकेको छु। अब भरे कतिखेर त्यही भएर असारमा पनि हामीले यो सबभन्दा लास्टमा रोपेको, त्यही कार्तिक नै सबभन्दा लास्ट काटेको है। चाँडै आमा असार।
त्यो हामीले असारमा छिटो रोपेर रोपेकोमा तर यो न फेरि घरमा लगेर गरौँ भने घरमा हाम्रो घरमा फिटिक्कै हावा आउँदैन, घर यस्तो छ बारे हावा आउँदैन। बिहान थ्रेसरमा भोलि। साथीहरू अहिले 11 बजेर 22 मिनट 23 मिनट गइसकेछ। यति बेला चाहिँ यो हाम्रो अन्नपूर्ण हिमाल चाहिँ खुलेछ है। ए कति राम्रो आएको, तर यो हाम्रो माछापुच्छ्रे हिमालमा फेरि बादल टन्नै बादल लाग्यो। अनि यहाँ नानी बाबा पनि आउनुभएछ, नानी बाबाले पनि धान काट्नुपर्छ के अरे। अब चाहिँ हामीले यति काटिसक्यौँ। ल हेर्नु, अब यहाँ चाहिँ यो सबै यस्तो पल्टेर यहाँ बाँकी छ। ल यति हामीले यति काटिसक्यो। हामीले चाहिँ कति बजे सुरु गरेको भन्दाखेरि आमाले चाहिँ कति बजे 9:30 बजीतिर सुरु गर्नुभयो होला है। 9:30 कि 9 बजी सुरु गर्नुभयो होला। म आउँदाखेरि चाहिँ कति भएको थियो अरे, 10 बजेर 47 मिनट गएको थियो म आउँदाखेरि। अब चाहिँ हामी कति मिनट लाग्छ होला है यो सिद्ध्याउन, कति अब कति लाग्छ होला? अझै धेरै छ, अझै छ है, अझै छ। आमा धेरै धेरै 2 घन्टा खामा हा। 2 घन्टा र खाला है धेरै, 2 घन्टामा त सिद्धिन्छ होला। अहिले चाहिँ 11:23 भयो, अब चाहिँ 2 घन्टामा सिद्धिन्छ होला है। यो नानी बाबुले यहाँ बाटो बनाउनु भएछ, उहाँ पुग्यो। हामी चाहिँ यहाँ घामतिर फर्क्यो भने आँखै हेर्न मिल्दैन। घाम त बेसरी चर्को लाग्छ के अरे, कहीँ पनि बादल छैन। यो हाम्रो माछापुच्छ्रे हिमालमा मात्रै छ बादल, अघि बिहान त थिएन। 9:47 होला है म आएको, त्यति बेला त कस्तो घाम बादल एउटा पनि थिएन। ल एकछिनमा कहाँबाट आउँछ आउँछ है, हिमाल बादलले छेक्ने क्या ल्याप्पै हेर्नु त, घामतिर आँखा हेर्नै सकिन्न। हामीले कति अब 2 घन्टामा सिद्धिन्छ होला। अब यहाँ म 9:47मै आयो होला है, 9:47, 10:47, 11:47, 2 घन्टा हुन लाग्यो। 2 घन्टामा हामीले बल्ल यति काट्दो रहेछ है, 4 घन्टा लाग्दो रहेछ क्या 3जनालाई। फेरि यो धानको यो बोटै अग्लो अग्लो भएर धान सुकाउनु ठाउँ नपाउने कि, पत्ता लगाएर सुकाउनु पर्छ, फेरि नल सुक्दैन।
यहाँ त ठाडै भएर राम्रो भयो, काट्नलाई सजिलो। ऊ त्यहाँ सुतेछ, सुत्ने ठाउँमा चाहिँ काट्न अलिक गाह्रो, सुकाउने ठाउँ नहुने फेरि। ल यस्तो छ हेर्नु, यहाँको त अहिले उता लाग्यो भने नहटेर अर्को खेतमा लगेर सुकाउने हो। यहाँ चाहिँ यसरी सुतेछ, ढलेछ क्या धान। यतापट्टि चाहिँ यस्तो भएर आमाले त्यता काट्दैछ। अब यहाँ काट्नु पर्यो। अहिले चाहिँ 12:49 भयो। म आएको चाहिँ 3 घन्टा भइसक्यो है। 3 घन्टामा अब खाजा त टन्न खाएर आएको, 3 घन्टामा खाजा सकियो, भोक लागेछ। अब भात खान जान्छु, अझै पनि धान काट्न सकेको छैन। यतापट्टि नानी बाबा खाना खाएर आउनुभयो, यहाँ बसिराख्नु भएको छ। अब म घर भात खाएर आउँछु। अब चाहिँ धेरै छैन, अब सिद्धिन्छ होला 1 घन्टामा। यतापट्टि चाहिँ बेसरी घाम लागेको के यता, तर यता हिमालतिर हेर्नु, हिमालतिर चाहिँ पुरै बादल यस्तो छ। हाम्रो माछापुच्छ्रे हिमालमा त बादल मात्रै लाग्छ। बिहान चाहिँ सफा थियो है म आउने बेलामा, एउटा पनि बादल थिएन, कति क्लियर थियो। अहिले त पुरै बादलै बादल। म भात खान जान्छु। अब यो बादल कहाँबाट आयो होला नि त? ल हिमालमा बादल ड्याममै, अहिले त अन्नपूर्ण हिमाल पनि छेकिदियो। ल बादल यहाँसम्म छ, यहाँबाट छैन बादल। हाम्रो घाम कति चर्के छ यहाँ। अब हामीले यति धेरै काटिसक्यो, अब धेरै छैन, अब यति छ। भात खाएर आउँछु। ल साथीहरू, मेरो हात काट्यो नि त। म चाहिँ 2 बजेर 10 मिनटमा आएको है भात खाएर। अहिले चाहिँ 2 बजेर कति मिनट भयो? 43, 2 बजेर 43 मिनट गयो रहेछ। आँसीले काटे जस्तो लाग्दैन है, च्वासै केले काट्यो केले काट्यो नि त। नानी बाबालाई मेरो पचेर काटेर यहाँ बाँधिदिनु भने गर्ने घरिघरि फेरि यहीँ कोप्छ दाँतले, अनि दुख्छ। आँसीले काटेको जस्तो लागेन त, त्यो केले काट्यो केले काट्यो त्यसो नि हुन्छ र। च्वासै गरिदिएको के। म त आँसीले त होइन, ऊ त्यो नल हल्यो होला भन्ने, खै केले केले काट्यो नि थाहै पाएन म त। आया 2 बजेर 10 मिनटमा आएको, अहिले हात काट्यो 2 बजेर 43 मिनटमा है। अब चाहिँ अब अझै कति घन्टा लाउँछ होला, एक घन्टा 2 घन्टा भन्दा भन्दा यहाँ दिनभरि लागेर धान काटिसक्यो। आँसीले हात काट्यो भने फेरि आँसी उठाउने। अहिलेसम्म हातै काटेको थिएन है, अब बिस्तारै काटे जस्तो लाउँछ, कसरी पऱ्यो पऱ्यो, धेरै तर लाएन, थोरै। म काट्छु यहाँ। खिचे त नबोला। मेरो हातै दुख्छ होला अब। यता कुना कुनामा त घामै गइसक्यो।
त अहिले त बेसरी लाएर छ उदाएको त। म यहाँ तिमीले पहिला सानोमा काट्यो है, अनि अहिले बल्ल एकचोटि राम्रो काट है, हात काट्ला फेरि। अघि मम्मीको काट्यो। सेलो टेप छ कि छैन होला घर? ए सेलो टेप रे के रे, ह्यान्डीप्लास्ट छ। मैयाले धान काटे खान्, म जान्छु तिमी काटिराख है त। साथीहरू अहिले चाहिँ 5 बजेर 12 मिनट गएको छ। अब बल्ल सकिन लाग्छ, थोरै छ बाँकी। ल अब इभिनिङ पनि हुन लागिसक्यो। अनि यसमा चाहिँ अहिले हाम्रो हिमाल खुलेछ है। अघि दिउँसो चाहिँ बादल लाग्थ्यो, कता कताबाट बादल आएको थियो। अहिले चाहिँ यता सबै घाम गइसक्यो, हिमालमा मात्रै घाम लाग्छ। अन्नपूर्ण हिमाल र हाम्रो माछापुच्छ्रे हिमाल। ल हेर्नु कति राम्रो, आहा, यो दुईटा हिमालमा मात्रै घाम छ, अरू सबै वरिपरि चाहिँ घाम गइसक्यो। ल अब हाम्रो पनि यहाँ थोरै मात्रै छ, यति मात्रै छ थोरै। कति राम्रो भ्यू है, आहा नि त। बादलमा पनि घाम लाएर कस्तो गोल्डन देखेको बादल, कति राम्रो। हिमाल झन् कति टल्केछ। अब हिमालमा घाम गइसक्यो भने अँध्यारो भइहाल्छ। ल अब फाइनल्ली सकिन लाग्यो है। कति बज्यो नानी बा? 5:30। आमामामा, 5:30 बजे बल्ल सकियो। दिनभरि लाग्यो है। अनि झन्डै 6-9 बजेको। हेर्नु त यहाँ कति धेरै मुसाले खाइदिएछ, धान झरेछ। उतातिर झरेको थिएन, यतातिर त झरे रहेछ। सक्यो अब, बल्ल सक्यो है। ल हामीले कति बजी सुरु गरेको, बल्ल सक्यो। यमै दिनभरि लाउँदो रहेछ। ल अब ल साथीहरू, आज चाहिँ हामीले दिनभरि यो ठुलै छ क्या यो गरा, यहाँ फेरि धान पनि राम्रो भएर आमाले एकछिन काट्नुभयो। कति आमाले चाहिँ कति बजीसम्म काट्नुभयो आमाले भन्दाखेरि त्यस्तै 1 बजीसम्म काट्नुभयो होला। अनि नानी बाबा मैले काटेर बल्ल बल्ल 5:30 बजी भ्याइयो। ल आजको चाहिँ मेरो भ्लग यहीँ अन्त गर्छु। फेरि पनि हामी अर्को भ्लगमा भेटौँला। नमस्कार।
Bye bye.